धेरै भाग्यमानीले मात्रै यो दिनमा भगवानको गुणानुवाद सुन्ने मौका पाउँछन्। र आजको विशेष दिन भनेको भगवान राम र सीताको विवाह भएको दिन हो। र आजलाई कसैको विवाह गर्न मन छ भने आजलाई कुनै पनि साइत लगन के पनि हेरिराख्नु पर्दैन, त्यस्तो दिनमा पर्यो। अब अलिकति बुझौँ, थोरै पहिला बुझौँ राम भनेको के हो। रामको कुरा गर्ने बित्तिकै सबैभन्दा पहिला के आउँछ? अयोध्या। जहाँ राम त्यही रम्यो त्यही हो अयोध्या, जहाँ राम त्यही रम्यो त्यही हो अयोध्या, त्यही अयोध्यामा बस्ने जगदम्बा सीता, त्यही अयोध्यामा बस्ने जगदम्बा सीता, जहाँ थिइन् तिनी सीता त्यहाँ सभ्यता, जहाँ थिइन् तिनी सीता त्यहाँ सभ्यता, जहाँ राम त्यही रम्यो यही हो अयोध्या, जहाँ राम यही रम्यो त्यही हो अयोध्या। बुझ्नु त ल, कति सजिलो छ हेर्नुहोस् त। जहाँ मैले अहिले तपाईँलाई भजन सुनाएँ नि, त्यो त्यसैको नेपाली श्लोक हो। जहाँ थिइन् तिनी सीता र त्यहाँ सभ्यता थियो, जहाँ रम्यो उही, जहाँ राम उही रम्यो अयोध्या नगरी न हो। बुझ्नुभयो? अयोध्या भनेको के हो? अयोध्या भनेको आफ्नो घर हो। सीता भनेको के हो? सीता भनेको माया हो। हेर्नु, जहाँ आफ्नो घर परिवार, पहिला अयोध्या जानको लागि अयोध्या बनाउनु छ भने पहिला आफ्नो घरलाई अयोध्या बनाउनुहोस्। अयोध्यामा हामीले रामायण त्यत्रो हेरेका थियौँ, त्यत्रो बुझेका थियौँ। अयोध्यामा कुनै दिन लडाइँ भएको सुन्नु भएको थियो तपाईँले? थिएन। हो, त्यो अयोध्या भनेको आफ्नो घर हो। आफ्नो घरलाई अयोध्या बनाउनुहोस् पहिलो कुरा। अब हाम्रो त्यो त हिजो आज मिल्दैन, मिलेको छ छैन? सासू एकातिर फर्किया हुन्छ, ससुरो एकातिर फर्किया हुन्छ, बुहारी एकातिर फर्किया हुन्छ, छोरो एकातिर फर्किया हुन्छ, फेरि उता नाति नातिना एकातिर फर्किया हुन्छ। त्यो अयोध्या भयो त? भएन। कस्तो थियो अयोध्या? हेर्नुहोस्, कैकेयीले रामसँग के दशरथसँग 14 वर्षको लागि रामलाई वनवास माग्दाखेरि पनि त्यहाँ द्वन्द्व भएन। हाम्रो घरमा त जेठो छोरीले बाउ मलाई अंश चाहियो भने त्यसलाई किन पहिला म हो कान्छो छोरो भनेर पहिल्यै कान्छो छोरो उफ्रिन्छ। के गर्नु भएन रामले? भरतको लागि राज्य छोडिदिनु भयो। सौता सौतामा कस्तो प्रेम थियो। कैकेयीले रामलाई वनवास माग्दाखेरि कौशल्याको आँखामा आँसु थिएन। ठिक छ, बहिनीको इच्छा त्यही छ भने पुरा गरिदिउँ नि त, तर उनले यति कुरा चाहिँ के मागेका थिइन् भने रामलाई वनवास नपठाइकन यिनै राखौँ नि त, यहीँ राखौँ, भरतलाई राज्य दिउँ, केही ठुलो कुरा भएन भन्दाखेरि कैकेयीले त्यो मानिनन्। नमान्दा पनि अयोध्याले बहिनी तिम्रो इच्छा पुरा हुन्छ, आफ्नो श्रीमानसँग आफ्नो पतिदेवसँग त्यस्तो क्रोध नगर, तिम्रो इच्छा पुरा हुन्छ। ल हेर्नुहोस् कति कति मान्ता रहेछ चौतामा। हाम्रो त यहाँ सौता पऱ्यो भने त अब यो कुरै गर्नु पर्दैन है। एउटा कुरा के हुन्छ भने नारीको सबैभन्दा ठुलो दुश्मन भनेको को रे? को? सौता। सबैभन्दा ठुलो दुश्मन सौता, अरूसँग उसलाई दुश्मन हुँदैन। त्यस कारणले सबैभन्दा पहिला के गर्न पर्यो त भन्दा आफ्नो घरलाई के बनाउनु पर्यो? अयोध्या बनाउनु पर्यो। घरलाई बनाऊ अयोध्या भित्रै बस्छन् राम, घरलाई बनाऊ अयोध्या भित्रै बस्छौँ राम, राम नाम जपी जपी मिल्छ परम धाम, राम नाम जपी जपी मिल्छ परम धाम। घरलाई बनाऊ अयोध्या भित्रै बस्छन् राम, घरलाई बनाऊ अयोध्या भित्रै बस्छन् राम, राम नाम जप्ने गरौँ पुण्य धाम, राम राम जप्ने गरौँ मिल्छ पुण्य धाम। आनन्द कन्द भगवानको
जय।
ल 9 दिनसम्म दिनभरि दिनभरि यो है, यो रामायण छ नि, 9 दिनसम्म दिनभरि दिनभरि भनेर चिच्याएर भन्ने भनेको यही नै कुरा हो। एकै मिनटमा सिद्धियो। सभ्यता थियो, सभ्यता हो। अब के भयो, राम हामीले त भन्छौँ नि राम जङ्गलमा जानुभयो भन्छौँ। अब त्यहाँ जङ्गल भनेको के? जङ्गल भनेको संसार, बुझ्नुभयो त? संसारमा राम आउनुभयो अनि जङ्गलमा गएपछि पहिलो भेट केवटसँग भयो, सबरीसँग भयो भने हामीले सुनेको थियौँ नि। हो, त्यो सबरी र केवट भनेको के त? भक्ति। भक्ति हो। जसले भक्ति गर्न सक्यो उसले पायो। कसले च्याप्प च्याप्प समाते रामलाई? सबरीले समाते समात्ने हनुमान, सबरीले समात्ने समात्ने हनुमान, सबै भक्त समात्ने एक्लै परे राम, सबै भक्तले समात्दा एक्लै परे राम। हो, यो सबरीले च्याप्प समाते, भक्तिले च्याप्पै बेर्दिए, भक्तिले च्याप्पै बेर्दिए भयो। अनि राम गएर आखिर के भयो, हनुमानको छातीभित्र गएर बस्न बाध्य हुनुभयो भगवान राम। रावणलाई मार्नुभयो भनेको छ। भनेको के? क्रोध, क्रोध अग्निलाई। जसको मनमा राम बसेको छ नि, क्रोध भनेको रिस, जसको मनमा रिस बसेको छ त्यो रिसलाई मार्ने भनेको भगवान राम। त्यस्तो बानर सेनाहरूसँग, त्यत्रो बाँदरका सेनाहरूसँग लड्दाखेरि पनि हनुमानको मनमा कुनै पनि क्रोध थिएन है। त्यसकारणले रिसलाई मार्न सक्ने भनेको राम हो। रामले मार्न सक्ने भएको हुनाले रामले क्रोधमा मार्नुभयो। लवकुश अन्त्य अन्त्यमा गएर हामीले सुनेका थियौँ, लवकुशका कथा पनि धेरै आएको थियो। मैले 9 दिनमा भन्ने रामायण भने एकदम थोरै बनाएको छु, त्यसको सार मात्रै, अर्थ मात्रै बनाएको छु। लवकुश भने के? ज्ञान र भक्ति। त्यो सबै कुरा गर्न सकेपछि ज्ञान र भक्ति जन्मिन्छ। कति भक्ति थियो लवकुशमा? रामलाई समेत पराजित गर्न सक्ने तागत थियो। वाल्मीकिले नरोकिदिएको भए रामलाई बाण हानिसकेका थिए लवकुशले। लवकुशको बाणले फेरि रामको बाणले लवकुशको बाणसँग सामना गर्न सक्ने स्थिति थिएन, तर वाल्मीकिले रोकिदिनु भएको थियो। त्यसकारणले संसारमा जे जति युद्ध लडाइँहरू हुन्छ नि, त्यो सबै हुनुको कारण भनेको स्त्री हो। ल हो कि होइन? आफ्नो घर परिवारमा झगडा हुने कारण के? नारी नै हो। रामायणको त्यत्रो रामायण चल्यो, त्यत्रो रामायण चल्यो, त्यो रामायण चल्दाखेरि रामायणको मुख्य न्यु को भयो त? सीता। रावणले सीता नहर्दै भए त केही हुने थियो नि त, केही हुन्थ्यो? रावणले सीता नहरेको भए रामायणको युद्ध नै हुँदैन थियो, रामायणै हुँदैन थियो। महाभारतको त्यत्रो युद्ध किन भयो? हो, द्रौपदीले गर्दाखेरि हो। हेर्नुहोस् कति शक्ति थियो त्यो द्रौपदीमा। त्यसै गाएका होइन नि मान्छेले गाउँछ नि, हे कृष्ण साह्रै आपत पर्यो मलाई, साह्रै विपद पर्यो मलाई भनेर गाउँछ नि। हो त्यो द्रौपदीले त्यसै पुकारा गरे कि होइनन्? के गरेन दुशासनले द्रौपदीको लागि?
सीता हर्दा नक्कली सीता बनाएर पठायो।
त्यो पनि म भनौँला किन भनेर। त्यो द्रौपदी हेर्नुहोस्, रजस्वला भएको 4-3 दिनको दिन थियो। रजस्वला हिजो आज महिनावारी भन्छन्, महिनावारी भएको 3 दिनको दिन द्रौपदीलाई दुशासनले त्यो हालत बनाएको थियो। अब कारण के भयो भने एकचोटि हजुरलाई कतिको याद छ, यो महाभारतको मा एउटा राजा युधिष्ठिरले चाहिँ राजसूय यज्ञ गरेका छन्। राजसूय यज्ञ गर्दाखेरि अलिकति कथामा गयो भने तपाईँलाई बुझ्न सजिलो हुन्छ। महाभारतमा युधिष्ठिरले राजसूय यज्ञ गरेका छन्। राजसूय यज्ञ गरिसकेपछि सबै काम सकिसकेपछि अब त्यहाँ भगवान्ले एउटा समिति बनाइदिनु भएको थियो कि, जस्तै हामीले पनि यहाँ मन्दिरको एउटा समिति बनाएको छौँ नि, त्यसै गरी एउटा समिति बनाइदिनु भएको छ। राजसूय यज्ञ भनेको सानो यज्ञ होइन, ठुलो यज्ञ हो।
अब देश विदेशका मान्छे आउँछन्, त्यसलाई त एउटा व्यक्तिले चलाउन सक्दैन, त्यस कारण समिति समिति बनाइदिने। भीमो सनो महादक्ष धनाध्यक्ष सुयोधन भनेको छ भागवतले। यही भागवत कुञ्जले नै भनेको।